नमस्कार, म आइता बान्तावा। मेरो जति पनि सामाजिक सञ्जालका प्रिय मित्रहरू हुनुहुन्छ, यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउँदै र आज फेरि पनि म यो दोस्रो भिडियो लिएर उपस्थित भएको छु यहाँहरूको माझमा। र यो भिडियो म किन गरिरहेको छु भनेदेखि आज सिक्किमका केही विपक्षीहरू जसरी एसकेएम सरकारसँग असन्तुष्ट बनेर विरोध गर्दैछ, त्यसरी नै आज विपक्षका साथीहरूको नारा सुनेर म पनि अलिकति असन्तुष्ट भएँ। सामाजिक सञ्जालमा उहाँहरूको नारा, उहाँहरूको भिडियो मैले हेरिरहेको थिएँ र यहाँहरूले पनि हेर्नुभयो होला। र उहाँहरूले जुन नारा लगाइरहनु भएको थियो, जुन विरोध गरिरहनु भएको थियो, तपाईँहरूलाई थाहा भएकै कुरा हो। केही दिन अघि मात्र सिक्किम राज्यमा हाम्रा सिक्किमका योग्य युवा भाइ बहिनीहरूले परीक्षा दिएर एसआईमा सफल हुनुभएको छ। उहाँहरूको जुन प्रकारले विरोध गरिरहनु भएको छ, सर्वप्रथम त म जति पनि एसआई परीक्षा दिएर सफल हुनुभएका भाइ बहिनीहरूलाई म बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विपक्षका साथीहरूले ती भाइ बहिनीहरूलाई बधाई दिनको साटो त आज जोरतोरले विरोध गरिरहनु भएको छ। आज नारा पनि उहाँहरूले यस्तो प्रकारले लगाउनु हुँदै थियो कि झन्डा बोक्ने एसआई हामीलाई चाहिँदैन भनेर। मलाई उहाँहरूको नारा सुनेर हाँस पो उठ्यो कि दुःख पो लाग्यो। आज के एसआई चाहिँ तपाईँहरूको लागि परीक्षा दिएर सफल बनेको हो त? तपाईँहरू असन्तुष्ट हुँदा उहाँहरूलाई हामीलाई केही पनि फरक पर्दैन। उहाँहरू त यत्रो पढेर अनि परीक्षा दिएर सिक्किम राज्यको निम्ति कानुनको रखवाला गर्नको निम्ति पो उहाँहरू त परीक्षा दिएर सफल हुनुभएको जस्तो लाग्छ मलाई त। आज तपाईँहरूले त कस्तो खालको नारा लगाएर कस्तो खालको विरोध गरिदिनु भएको? कमसेकम बधाई दिन सक्नु भएन भनेदेखि त विरोध त त्यो खालको नगरिदिनुहोस् न। झन्डा बोक्ने एसआई हामीलाई चाहिँदैन अरे। अरे बाफ्रे, तपाईँहरूको लागि भनेर बनाएको होइन नि एसआई, उहाँहरू बनिदिएको होइन नि। उहाँहरूले यत्रो पढेर जवान बनेर आज यत्रो मेहनत गरेर यत्रो दुःख सङ्घर्ष गरेर आज तपाईँहरूको लागि बनिदिएको होइन। सिक्किम राज्यको सेवा गर्नको निम्ति उहाँहरू परीक्षा दिएर आज सफल हुनुभएको छ। म त उहाँहरूलाई बधाई दिन्छु। आज के उहाँहरू परीक्षा दिएर एसआईमा परीक्षा दिएर सफल नभएर चाहिँ के तपाईँहरूको प्यारलल फोर्समा जोइन हुनु पर्थ्यो त? कहिलेदेखि भर्ती छ तपाईँहरूको एसआई के भन्छ प्यारलल फोर्सको? त्यसमा सामेल हुनु पर्थ्यो, त्यसमा भर्ती हुनु पर्थ्यो त? अनि तपाईँहरूले केही दिन अघिदेखि नै सामाजिक सञ्जालमा पत्रकार सम्मेलन गरेर कुनैको झन्डा बोक्ने, कुनैको सामाजिक सञ्जालमा मिडियामा काम गर्नेहरू, कुनै कहाँ खाना बनाउने, कुनै कहाँ ड्राइभर गर्ने एसआई बने अरे। कस्तो खालको विरोध गरिदिनु भएको, दुःख लाग्छ मलाई त आज। हेर्नुहोस्, आज शान्ति सिक्किममा तपाईँ हामीले यो खालको विरोध नगरौँ, यो खालको राजनीति नगरौँ, यो खालको घटिया राजनीति नगरौँ। आज तपाईँहरू भोलिको दिनमा सत्तामा पुग्ने, सरकार चलाउने भन्नुहुन्छ, मिडियामा मिन्तोग्याङ खाली गर, कुर्सी खाली गर भन्नुहुन्छ। यो खालको नारा लिएर, यो खालको विचार लिएर तपाईँहरू कहिले पनि पुग्नु हुँदैन, कहिले पनि सफल हुनु हुँदैन। आज के कुनै पनि पार्टीको झन्डा बोक्ने, नारा लगाउने युवा भाइ बहिनी चाहिँ के कुनै परीक्षा दिनै नपाउने, कुनै नोकरी गर्नै नहुने? कहाँको संविधानमा लेखेको छ यस्तो कुराहरू? कुन किताबमा लेखेको छ? मैले त अहिलेसम्म यस्तो कुराहरू त मैले कुनै किताबमा पढेको छुइनँ, कुनै संविधानमा पढ्न पाएको छुइनँ त मैले त। आज उहाँहरू बेरोजगार भइन्जेल उहाँहरूले गर्यो होला, कहाँ काम गर्यो होला, कहाँ गाडी कुदायो होला, अनि कहाँ झन्डा बोक्यो होला, कहाँ नारा लगायो होला। के त्यसो भने चाहिँ परीक्षा दिने चाहिँ एसकेएमको हुनै नहुने, बीजेपीको हुनै नहुने, एसडिएफको हुनै नहुने, कङ्ग्रेसको हुनै नहुने, क्याबको हुनै नहुने? तपाईँहरूको भनाइ अनुसार हो भने त आज उहाँहरू बेरोजगार भइन्जेल गर्यो होला, आफ्नो जिन्दगी जियो होला। जब उहाँहरूले मौका पायो, उहाँहरूले परीक्षा दियो, सफल भयो, उहाँहरूलाई बधाई छ आउँदो दिनहरूको। अनि भाइ भतिजावाद चल्दैन, परिवारवाद चल्दैन भन्दै नारा लाउनु हुँदै थियो। यहाँ कहाँ चाहिँ यहाँनिर मुख्यमन्त्रीले आफ्नो छोरालाई लगाएको छ? यहाँ कहाँ चाहिँ यहाँनिर माननीय मन्त्रीगणले, माननीय विधायकगणले अनि चेयरम्यानहरूले आफ्नो छोराहरूलाई यहाँनिर लगाएको छ त? यहाँ त परीक्षा दिएर सफल भएको छ, कहाँ परिवारवाद भएको छ? मैले देखिनँ कहीँ पनि परिवारवाद भएको। युवाहरूलाई न्याय देऊ, न्याय देऊ भन्दै कराउनु हुँदै थियो। यहाँ कुन चाहिँ युवालाई चाहिँ अन्याय भयो? तपाईँहरूको नारा सुनेर त म त कस्तो कस्तो पो लाग्यो। नारा पनि यस्तो हुन्छ? खै हामी पनि सिक्किमकै युवाहरू हौँ त, हामीलाई त अन्याय भएको छ जस्तो लागेन, कुनै युवालाई अन्याय गरेको छ जस्तो लाग्दैन। युवाहरूलाई न्याय दियो कि न्याय दियो भन्दै कराइरहनु भएको थियो। अनि सिक्किमे युवा जाग्यो है अरे।
सिक्किमे युवा चाहिँ कहिले मरेको थियो र जाग्नु? कस्तो सिक्किमे युवाहरूलाई त तपाईँहरूले त तपाईँहरूको विचारमा हुन्छ सिक्किमे युवा त यहाँ त सबै मरिसक्यो अनि तपाईँहरू मात्रै जीवित भएर कराएको जस्तो पो तपाईँहरूले त गर्नुभयो त हौ। साथीहरू, यस्तो नगरिदिनुहोस् न। यहाँनिर विगतको सरकारमा जस्तो विद्यार्थी भाइ बहिनीलाई कुटेर रक्तामे बनाएको छैन, पुलिस लगाएर कुटेर जुन चाहिँ तादुङ कलेजमा कुटेर रक्तामे बनाउनु भएको थियो नि, त्यो दिनहरू हामीले भुलेको छैनौँ अझै पनि। आज तिनै भाइ बहिनीहरू जुन भाइ बहिनीहरूले 14मा कुटाई खाएर रक्तामे भएको थियो नि, आज तिनै भाइ बहिनीहरू परीक्षा दिएर आज एसआईमा सफल भएको छ। यो गर्वको कुरा हो, खुसीको कुरा हो। तर ती दिनलाई सम्झ्यो भने अति नै दुःख लागेर आउँछ, ती कुटाई खाएको दिनलाई सम्झ्यौँ भनेदेखि। आज यहाँ असन्तुष्ट र अन्याय चाहिँ सिक्किमकै भाइ बहिनीलाई, सिक्किमे जनतालाई होइन, सिक्किमको युवाहरूलाई होइन, आज असन्तुष्ट चाहिँ तपाईँहरूलाई मात्र भएको रहेछ। नारा पनि यस्तो हुँदैन। भोलिको सिक्किम चलाउँछु भन्ने विचार लिएको तपाईँहरू पार्टी जन्मिएकोले चाहिँ यो खालको नारा लिएर तपाईँहरूले कहिले पनि सत्तामा पुग्नु हुँदैन। आज एसकेएम सरकारले के गर्यो के गरेन भनेर गाउँ बस्तीको ती गरिब बिमारी जो चाहिँ खर्चको अभावले गर्दाखेरि विगतमा मर्नु पर्थ्यो, अहिले एसकेएम सरकारमा जुन बिमारीहरूले सहयोग पाइरहेको छ उहाँहरूलाई गएर सोध्नुहोस् तपाईँहरूले एसकेएम सरकार चाहिँ के हो भनेर। अनि एसकेएम सरकारले चाहिँ विगत सरकारमा जस्तो पुलिस लगाएर विद्यार्थीहरूलाई कुटाउँदैन। अहिले त 50 जना मणिपालमा डाक्टर पढाउँदैछ सित्तैमा। तपाईँहरूले त केही दिन अघि मात्र होला सिक्किममा खोलिएको विश्वविद्यालयको पनि जोडतोडले विरोधै गर्नुहुँदै थियो। के आज यहाँनिर विश्वविद्यालय नखोलेर चाहिँ पूर्व सरकारमा जस्तो पूर्व सरकारका मुख्यमन्त्रीको छोराले जुवाको अड्डा क्यासिनो चलाएको जस्तो चलाउनु पर्थ्यो त? यहाँ परिवारवाद भयो भन्छ। वर्तमानमा त हाम्रो वर्तमान सम्माननीय मुख्यमन्त्री महोदयको छोराले त, परिवारले त जनकल्याण प्रकोष्ठद्वारा सिक्किमे गरिब बिमारीहरूको सेवा गरिरहेको छ, सेवा पुर्याइरहेको छ, सिक्किमे जनताको सेवा गरिरहेको छ। आज यहाँ जुवाको अड्डा क्यासिनो चलाएको छैन। हामी यसमा खुसी छौँ। आज गरिब बिमारीहरूले सेवा पाएको छ। आज पनि मैले एउटा सामाजिक सञ्जालमा सम्माननीय मुख्यमन्त्रीको भिडियो त्यो एउटा नानीसँग मैले हेरिरहेको थिएँ। तपाईँहरूले पनि त हेर्नुभयो होला। तपाईँलाई खुसी लाग्दैन यस्तो कुराहरू देख्दाखेरि? राम्रो कुरोको त तपाईँहरूले प्रशंसा गर्ने सिक्नुहोस् न, हरेक कुराको विरोधै मात्र। आज चालक गुरुजीहरूले गाडी पाउँदा त्यसको पनि विरोधै मात्र गर्नुहुन्छ। विगत दिनहरूमा, विगत सरकारमा, विगत वर्षहरूमा हामी सिक्किममा बसोबासो गर्ने नेपाली जातिलाई बारम्बार विपक्ष के भन्छ विदेशीको कलङ्क लाग्दा, विदेशीको ट्याग लाग्दा तपाईँहरूको आवाज कहाँ गएको थियो? कता हराउनु भएको थियो हाम्रो गणेश बुबु? तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो? बारम्बार हामी सिक्किमको नेपाली जातिमाथि विदेशीको कलङ्क लाग्दा कि विकल्प छैन भन्दै बस्नुहुन्थ्यो। एसकेएम सरकार आएपछि सदा सदाको लागि हामी नेपाली जातिको शिरमा लागि कलङ्कलाई मेटाएको छ, हटाएको छ। यसमा गर्व लाग्छ, यसमा हामी खुसी छौँ एसकेएम सरकारसँग। यसलाई भन्छौँ गोले छ त सम्भव छ, यसलाई भन्छौँ हाम्रो भरोसा पीएस गोले। तपाईँ साँच्चै सिक्किमलाई माया गर्नुहुन्थ्यो भनेदेखि, सिक्किम माटोलाई माया गर्नुहुन्थ्यो भनेदेखि, सिक्किमे जनतालाई माया गर्नुहुन्थ्यो भने, सिक्किमको निम्ति हुनुहुन्थ्यो भनेदेखि त्यति बेला तपाईँ किन बोल्नु भएन? तपाईँको श्रीमती त्यति बेला मन्त्री पदमा हुँदाखेरि तपाईँ किन बोल्नु भएन? विद्यार्थीहरूले कुटाइ खाँदा किन बोल्नु भएन? आज सिक्किमको योग्य भाइ बहिनीले एसआईमा परीक्षा दिएर सफल हुँदाखेरि आज तपाईँको केही व्यक्तिहरू सडकमा उतारेर यसरी नाराबाजी गर्नु लगाएर, यसरी विरोध गर्नु लगाएर राम्रो गर्नुभएको जस्तो चाहिँ लागेन, मलाई त दुःख लाग्यो। खालि मिन्तोग्याङ खाली गर भन्नुहुन्छ। तपाईँको हरेक भिडियोहरूमा, हरेक कुराहरूमा म जहिले पनि हेर्ने गर्छु, सुन्ने गर्छु। कहिले पनि सिक्किमे जनताको लागि म सत्तामा पुगेर यो गर्छु, सिक्किमको गरिबहरूको लागि यो गर्छु, सिक्किमको विद्यार्थीहरूको लागि यो गर्छु, चालक गुरुजीहरूको लागि यो गर्छु, आमाहरूको लागि यो गर्छु, कहिले पनि तपाईँको म त्यो सुन्दिनँ। हाम्रो नेताले त नि तपाईँहरूको सरकार 32मा 32 हुँदाखेरि तपाईँहरूको त्यो भिडभित्र पनि एक्लै विरोध गरेर, अन्याय अत्याचारको विरुद्धमा विरोध गरेर परिवर्तन ल्याउँछु अनि सिक्किमलाई राम्रो बनाउँछु भनेर त्यति बेलाको अन्याय अत्याचारको विरोधमा बोल्नु भएको थियो, विद्रोह गर्नुभएको थियो, एक्लै शिकारी बनेर निक्लिनु भएको थियो। तपाईँहरूको शिकार बनेर होइन, तर शोषक सामन्तीको शिकार गर्छु भनेर शिकारी बनेर निक्लिनु भएको थियो अनि परिवर्तन ल्याउनु भएको हो। त्यत्तिकै परिवर्तन आएको छैन, त्यत्तिकै मिन्तोक ग्याङको कुर्सीमा पुग्नु भएको होइन। सिक्किमे जनताले साथ दिएर, सिक्किमे जनताको आशीर्वादले, सिक्किम धरती माताको आशीर्वादले त्यहाँ पुग्नु भएको छ। पूर्व सरकारमा हाम्रो नेतामाथि विभिन्न षड्यन्त्र गरेर त्यो कालो कोठाभित्र थुन्दा पनि सिक्किमे जनताले साथ छोडेनन् भनेदेखि अब त सिक्किमे जनताले भोट दिएर, मतदान दिएर, सिक्किमको आशीर्वाद पाएर त्यो जग्गामा पुग्नु भएको छ। तपाईँहरूले त्यति सजिलै नसोच्नुहोस् त्यो कुर्सी तपाईँहरूको हो भनेर। हामी साथ दिन्छौँ। जब सिक्किममा अन्याय अत्याचार थियो, अन्याय अत्याचारले चरम सीमा नाघेको थियो, अनि जब लथालिङ्ग भएको सिक्किमलाई सम्हाल्छु भनेर हाम्रो नेता विद्रोह र विरोध गरेर परिवर्तनको शङ्खघोष गरेर आउनुभएको थियो अनि हामीले साथ दिएर हामीले त्यो जग्गामा पुर्याएका छौँ। सिक्किम आमाको आशीर्वाद पाउनु भएको छ। हेर्नुहोस्, परिवारवाद भयो, परिवारवाद भयो भन्नुहुन्छ। परिवारवाद चाहिँ कसरी भएको थिएछ पूर्व सरकारमा अनि वर्तमान सरकारमा परिवारवाद कसरी भएको छैन भन्ने विषय लिएर म फेरि अर्को भिडियो लिएर हजुरको माझमा चाँडै नै आउँदैछु। त्यति बेला हेर्नुहोला, म पेपर सहित आउनेछु भन्दै म मेरो यो छोटो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।